नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यो भिडियो हेरेर तपाईहरुले धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को जुन साइन्स विषय छ त्यसमा भएको जुन प्रेसर च्याप्टर छ त्यसको लङ क्वेसन एन्सरहरू गराउन गइरहेको छु र यसका न्युमेरिकलहरू पनि आज हामी हेर्नेछौँ। यो तपाईलाई एसईमा चाहिँ यो 4 मार्क्समा, 3 मार्क्समा, 4 मार्क्समा चाहिँ लङ क्वेसनहरू सोध्ने गरिन्छ। त्यस्तै न्युमेरिकलहरू पनि तपाईहरुलाई सोध्ने गरिन्छ र पहिले सोधिएका लङ क्वेसनहरूका जुन एन्सरहरू र न्युमेरिकलहरूका क्वेसन एन्सर पनि मैले आज लिएर आएको छु। साथसाथै तपाईहरुलाई सोध्न सकिने नयाँ क्वेसन्सहरू पनि आज मैले लिएर आएको छु। यो भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला है त। ल, त पहिलो क्वेसन छ, how is mercury barometer constructed, explain. Mercury barometer कसरी बनाइएको हुन्छ एक्सप्लेन गर्नु भनेको छ है हामीलाई। अब हेर्नुहोस् त, मर्करी ब्यारोमिटर भनेको के हो भने खास यसले एटमोस्फेरिक प्रेसरलाई नाप्छ है। बाहिर एटमोस्फियरमा प्रेसर बढ्यो भने यसले मर्करीको फ्लक्चुएसनबाट चाहिँ कति प्रेसर छ भनेर देखाउँछ, घट्यो भने पनि बढ्यो भने पनि यसले देखाउँछ है। अब यो कसरी चाहिँ बनाउने भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ। त यसको तपाईलाई म फिगर पनि बनाउँछु, हेर्नुहोस्। यस्तो एउटा ट्युब लिने है सुरुमा, हो यो ट्युब हुन्छ, एकातिर बन्द हुन्छ एकातिर खुल्ला हुन्छ है। यो ट्युबलाई पहिला भर्ने, यस्तो ट्युब हुन्छ, यसलाई पहिला सुरुमा पुरै भर्ने है। यो पुरै भरिसकेपछि यहाँ हेर्नुहोस्, एउटा यो ओपन इन्ड हो, यताबाट हालेर तपाईँ भर्नुहुन्छ, यो अर्को चाहिँ क्लोज्ड इन्ड हो, यो चाहिँ क्लोज्ड इन्ड हो है। अब यसलाई यो 1 मिटरको ट्युब लिएर तपाईँले पुरै भर्नुहोस्। अनि यो पुरै भरिसकेपछि एउटा तपाईँसँग ट्र हुन्छ, भाँडो हुन्छ हैन, यस्तो प्रकारको भाँडो हुन्छ हो। त्यो भाँडोमा चाहिँ तपाईँले यसलाई उल्टाएर इन्भर्ट बनाएर यहाँ राख्नु होला है, यस्तो प्रकारले। कस्तो प्रकारले भन्नुहुन्छ भने यहाँ म फिगर बनाउँछु यसरी। अब यो एउटा भाँडो हुन्छ, यसमा तपाईँले भरेर राख्नुपर्ने हुन्छ। ल, यसमा तपाईँले यसलाई उल्टो बनाएर उल्ट्याएर राख्नु होला। यहाँ पुरै चाहिँ मर्करी भरेको हुन्छ। अनि एकछिनपछि यो उल्टाइसकेपछि के हुन्छ भन्दाखेरि यो जुन मर्करी छ, यो मर्करी सुरुमा त यहाँ भरी हुन्छ, तर उल्टाइसकेपछि यसको सोम पार्ट्सहरू अलिअलि जुन भागहरू हुन्छ त्यो चाहिँ यता तलपट्टि आउँछ हैन, र यहाँ माथि अलिकति ग्याप बस्छ, यहाँ चाहिँ अलिकति ग्याप बस्छ, एयर ग्याप बस्छ है। अनि यो जुन मर्करी छ यसले एटमोस्फेरिक प्रेसरमा यो कति हुन्छ, ठ्याक्कै 760 mm हुन्छ। यसले देखाउने कति हुन्छ त 760 mm हुन्छ। यहाँ ग्रेजुएसनहरू गरेको हुन्छ, यो मर्करीको हाइट कति हुन्छ भनेर त्यहाँबाट हामीले प्रेसर नाप्न सक्छौँ, एटमोस्फेरिक प्रेसर नाप्न सक्छौँ है। यो यस्तो तरिकाको फिगर हुन्छ, यसरी हामीले बनाउनु पर्ने हुन्छ। त यही कुरालाई हामीले लेख्नुपर्ने हो। त लेखौँ कसरी बनाइन्छ अरे मर्करी ब्यारोमिटर भन्दाखेरि, a glass tube of 1 meter length is taken and it is completely filled with mercury. The open end of the tube is pushed with a thumb and is inverted on a trough filled with mercury. The mercury Falls by some अथवा few centimeters, creating empty space above the level of mercury. Which is commonly known as Torricellian vacuum. The tube is then graduated to take the reading of atmospheric pressure. ल, एउटा ट्युब हुन्छ, त्यो ट्युबलाई 1 मिटर लामो ट्युबलाई पुरै भर्ने अनि त्यसको ओपेन इन्डलाई चाहिँ खुल्ला भागलाई यो बुढी औँलाले छोपेर त्यसलाई ठ्याक्कै उल्टो बनाउने। उल्टो बनाएर एउटा जुन भाँडो हुन्छ, ट्र हुन्छ, त्यो भाँडो चाहिँ अलिकति मर्करीले फिल गरेर राखिएको हुन्छ, हो त्यो भाँडोमा खनाउने। त्यो भाँडोमा खनाइसकेपछि यो उल्टो भएको जुन ट्युब छ यसको माथि अलिकति इम्टी स्पेस बच्छ, ग्याप बस्छ हैन, जसलाई के भनिन्छ त टोरिसेलियन भ्याक्युम भनिन्छ। अनि त्यसपछि त्यो जुन ट्युब छ त्यसलाई चाहिँ हामीले ग्रेजुएसन गरेका हुन्छौँ, भनेको चाहिँ कति हाइट हुँदाखेरि कति प्रेसर हुन्छ भन्ने कुरा हामीले त्यो क्यालकुलेसन गर्नको लागि त्यहाँ ग्रेजुएसन गरेका हुन्छौँ। जस्तो स्केलमा 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3 सेन्टिमिटर हुन्छ कि हुँदैन, हो त्यस्तै यो ट्युबमा पनि ग्रेजुएसन गरिएको हुन्छ र त्यो ग्रेजुएसनबाट चाहिँ एटमोस्फेरिक प्रेसरहरू नाप्न सकिन्छ। एटमोस्फेरिक प्रेसर बढ्यो घट्यो भने हामीले यसबाट नाप्न सक्छौँ मर्करी ब्यारोमिटरबाट। ठिक छ। ल, अर्को क्वेसनमा जाउँ। Observe the given diagram and answer the following question भनेको छ। यो डायग्राम हेरौँ, यो डायग्राम हेरेर हामीले यो डायग्राममा सोधेका क्वेसन्सहरूको एन्सर लेखौँ। तर पख्नु है, पहिला म यसमा तपाईँलाई यहाँ नाम पनि लेखिदिन्छु। यो चाहिँ भ्याक्युम हो है, तपाईँले यसको नाम पनि लेख्नुपर्ने हुन्छ। यो चाहिँ ग्लास ट्युब हो, यो चाहिँ भ्याक्युम हो भित्रको, र यो चाहिँ ग्लास ट्युब हो। त्यस्तै गरिकन यो चाहिँ ट्र हो, कुनै भाँडो हो है। अब यो मर्करी हो। यति कुरा चाहिँ तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ। अब जाउँ यो क्वेसनमा। ल, अब एउटा यो फिगर दिएको छ, यो फिगरमा दिएको चित्रहरू हेरेर एक्सवाइजेड हेरेर हामीले चाहिँ यहाँ एन्सर लेख्नुपर्ने छ। यहाँ क्वेसनहरू सोधिएको छ, हेरौँ है त। पहिलो क्वेसन के छ भने which object displaces water equal to its weight, give reason भनेर भनेको छ। अब हेर्नुहोस्, यो फिगरमा तिनवटा अब्जेक्टहरू दिएको छ, एउटा यक्स, एउटा वाइ, एउटा जेड हो। यहाँ यक्स छ, यहाँ वाइ छ, यहाँ जेड छ। यक्स चाहिँ पार्सियल्ली के भएको छ, इमर्स भएको छ, आधी जति पानीभित्र डुबेको छ र आधी चाहिँ पानी बाहिर निक्लिएको छ। जेड चाहिँ पुरै पानीमा डुबिरहेको छ, वाइ चाहिँ यहाँ तलतिर पुरै डुबेको छ, सिङ्क भएको छ। यक्स र जेड चाहिँ फ्लोट भइरहेको छ, जेड चाहिँ पुरै इमर्स भएर फ्लोट भइरहेको छ भने यक्स चाहिँ पार्सियली इमर्स भएर फ्लोट भइरहेको छ, तर वाइ चाहिँ पुरै सिङ्क भइरहेको छ, पुरै डुबिरहेको छ। अब यो क्वेसनमा के भनिरहेको छ भने कुन अब्जेक्टले चाहिँ आफ्नो वेट बराबरको लिक्विड चाहिँ डिस्प्लेस गरेको छ भनेर भनेको छ। आफ्नो वेट बराबरको है त कुन अब्जेक्टले भन्दा अब्जेक्ट जेडले, किनकि त्यो पुरै इमर्स भएको छ र फ्लोट पनि भइरहेको छ। त्यही भएर अब्जेक्ट जेडले चाहिँ आफ्नो वेट बराबरको जुन वाटरको वेट छ त्यो डिस्प्लेस गरिरहेको छ। त्यही भएर तपाईँ यहाँ लेख्न सक्नुहुन्छ कि object Z displaces the water equal to its own weight. त्यसको कारण के हो, गिभ विथ रिजन भनेर भनेको छ। त हाम्रो ल अफ फ्लोटेसनले के भन्छ त, according to law of flotation, Flotation, a floating body displaces liquid equal to its own weight। आफ्नो वेट बराबरको लिक्विड चाहिँ के गर्छ त? फ्लोटिङ बडीले डिस्प्लेस गर्छ। यो ल अफ फ्लोटेसनले भनेको कुरा हो, त्यही भएर यो रिजन हो है त। अर्कोमा जाउँ। Write density of Z object in SI unit भनेको छ। अब यो जेट भन्ने अब्जेक्टको डेन्सिटी कति हुन्छ त भनेर हामीलाई क्वेसनमा सोधेको छ। अब हेरौँ है, यो प्योर वाटर हो, पानी हो। पानीमा हेर्नुहोस्, एउटा पुरै डुबेको छ भनेपछि यो वाइको डेन्सिटी त एकदम धेरै छ हो। अर्को यक्स भन्ने अब्जेक्ट छ। यो यक्स भन्ने अब्जेक्ट हेर्नुहोस् त, आधी डुबेको छ, आधी तैरिएको छ। भन्नुको मतलब यो यक्स भन्ने अब्जेक्टको डेन्सिटी चाहिँ पानीको डेन्सिटीभन्दा एकदम कम छ हो। तर अब यो जेट भन्ने अब्जेक्ट हेर्नुहोस् त, पुरै तैरिएको छ? छैन। पुरै तल डुबेको पनि छैन, ठ्याक्क बिचमा छ, हो कि होइन? पुरै इमर्स भएर तैरिरहेको छ। भन्नुको मतलब यसको डेन्सिटी र वाटरको डेन्सिटी चाहिँ के छ त? इक्वल छ। यदि यसको डेन्सिटी वाटरको भन्दा कम भएको भए यो माथि तैरिन्थ्यो होइन? जस्तो कि आइसको डेन्सिटी कम हुन्छ, त्यही भएर माथि तैरिन्छ। तर यो भित्र तैरिरहेको छ क्या, त्यही भएर यसको डेन्सिटी चाहिँ के हुन्छ त? वाटरको डेन्सिटीसँग बराबरी हुन्छ। सो लेख्नुहोस्, the density of object Z is 1000 kg per meter cube है, इन एसआई युनिट। एसआई युनिटमा चाहिँ 1000 kg per meter cube हो, केजी पर मिटर क्युब। तर अब एसआई युनिट नभएको भए अर्को के हुन्थ्यो त? 1 ग्राम पर सेन्टिमिटर क्युब पनि हुन्थ्यो है। 1 ग्राम पर सेन्टिमिटर क्युब पनि यसको युनिट हो। तर एसआई युनिटमा केजी पर मिटर क्युब कति त? 1000 kg per meter cube। ल, अब अर्को क्वेसनमा जाउँ। Prove that the hydraulic press is a force multiplier भनेको छ। यो हाइड्रोलिक प्रेस भन्ने चाहिँ फोर्स मल्टिप्लायर हो। यो कुरा हामीले अब प्रुभ गर्नुपर्ने छ है। ल हेरौँ, यसको लागि एउटा फिगर हामीले बनाउनु पर्ने हुन्छ। फिगर बनाऊ पहिला है। पक्नुहोस् है त। ल, सरी, ल, अब यहाँ एउटा पिस्टन छ जसको एरिया छ A1। यहाँ पनि अर्को पिस्टन छ जसको एरिया छ A2। यो पिस्टनमा यहाँ फोर्स लागिरहेको छ। कति फोर्स? F1 force है। त यो पिस्टनमा मानिलिउँ F2 force लागिरहेको छ र यहाँ के छ त? लिक्विड छ। यहाँ चाहिँ पुरै लिक्विड छ, पानी पनि हुनसक्छ, अरू लिक्विड पनि हुनसक्छ है। अब यो भनेको चाहिँ के हो त? हाइड्रोलिक प्रेसको फिगर हो है। यहाँ लेखिदिन्छु म फिगर, यो के को हो त? हाइड्रोलिक प्रेसको हो। अब यो फोर्स मल्टिप्लायर हो भन्ने कुरा हामीले प्रुभ गर्नुपर्नेछ। भन्नुको मतलब फोर्स चाहिँ धेरै हुन्छ, यो F1 फोर्सभन्दा यो F2 force चाहिँ धेरै हुन्छ, यसले फोर्स चाहिँ बढाउँछ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। सो पहिला कन्डिसनहरू लेखौँ। Let us consider a hydraulic press having two pistons of cross-sectional area A1 and A2. When a force F1 is applied to the small piston, A force F2 develops on large piston. ल हेर्नुहोस्, यहाँ के भनिरहेछ भन्दाखेरि यो A1 र A2 भनेको दुईवटा पिस्टोन हो। A1 सानो पिस्टोन छ, A2 चाहिँ अलिक ठुलो पिस्टोन छ, यसको एरिया धेरै छ। र जब यो F1 भन्ने फोर्स चाहिँ यहाँबाट लाइन्छ, यो F1 भन्ने फोर्स सानो पिस्टनमा लायो भने एउटा यो ठुलो पिस्टन छ, यसमा जुन फोर्स जेनेरेट हुन्छ यसलाई चाहिँ हामीले F2 मानेको छौँ हो। त पास्कल लले के भन्छ त हेर्नुहोस् त, according to Pascal law, according to Pascal law, Pascal लले के भन्छ त प्रेसरहरू के हुन्छ त बराबरी हुन्छ हैन, pressure is equally transmitted to all the directions perpendicularly भनेर भन्छ। सो पास्कल लले के भनेको हो त प्रेसर अन स्मल पिस्टन, सानो पिस्टनमा लागेको pressure P1 is equal to pressure on large piston. सानो पिस्टनमा लागेको प्रेसर र ठुलो पिस्टनमा लागेको प्रेसर के हुन्छ त बराबरी हुन्छ भनेर भन्छ। सो प्रेसरको फर्मुला के हो? फोर्स बाई एरिया। त F1 by A1 is equals to F2 by के भयो त A2 भयो हो। अब यहाँ हेर्नुहोस्, यो इक्वेसन भयो। अब यो फोर्स मल्टिप्लायर हो भनेर कसरी थाहा पाउने भन्दाखेरि हाम्रो A1 भनेको सानो क्रस सेक्सन एरिया हो, A2 भनेको ठुलो क्रस सेक्सन एरिया हो। ल मानिलिउँ न यो दुइटै भ्यालु चाहिँ 200 is equal to 200 छ अरे हो। अब F1 F2 हेरौँ है त, A1 को भ्यालु चाहिँ 20 छ अरे, 20 मिटर स्क्वायर एरिया छ अरे। A2 भनेको चाहिँ ठुलो छ नि त हैन, यो A2 भनेको ठुलो पिस्टन हो, यहाँ यसको एरिया त पक्कै पनि ठुलो हुन्छ, त 20 भन्दा त यो ठुलो हुन्छ। ल मानिलिउँ 40 छ अरे, हेर्नुहोस् है A1 20 छ, A2 40 छ भने अब यो F1 र F2 मा कुन ठुलो हुन्छ भनेर हामीले निकाल्न खोजिरहेका छौँ है। F1 र F2 मा चाहिँ कुन ठुलो हुन्छ त्यो हामीले निकाल्नु पर्ने छ। ल हेर्नुहोस्, यो F1 निकाल्न के गर्न सकिन्छ? यो 20 र 200 मल्टिप्लाई गर्ने, यो F2 निकाल्न 40 र 200 मल्टिप्लाई गर्ने हो कि होइन? हो नि। सो यहाँबाट यो F1 को भ्यालु कति निक्लिन्छ त? 2 2 जा 4, 1 2 3 न्युटन निक्लिन्छ। यहाँबाट F2 को भ्यालु कति निक्लिन्छ? 4 2 जा 8000 न्युटन निक्लिन्छ। अब हेर्नुहोस् त कुन फोर्स धेरै हुने भयो? यो F2 भनेको ठुलो फोर्स हो कि होइन? यहाँ 8000 न्युटन आएको छ भनेपछि फोर्स बढ्यो कि बढेन? 4000 न्युटन लगाएको थियो 20 मिटर स्क्वायरको एरियामा, तर 40 मिटर स्क्वायरको एरियामा कति लोड लागेर आउँदो रहेछ त? 8000 न्युटनको फोर्स लागेर आउँदो रहेछ। भनेपछि यसरी फोर्स बढिराखेको हुन्छ भन्ने कुरा मैले तपाईँलाई बुझाउन खोजेको न्युमेरिकल्ली है। सो तपाईँले यहाँ लेख्ने बेलामा चाहिँ कसरी लेख्नु पर्यो भन्दाखेरि we know, हामीलाई के थाहा छ भने A2 चाहिँ ग्रेटर छ A1 भन्दा। A2 भनेको ठुलो पिस्टनको एरिया हो, यो त एब्सोल्युटली ग्रेटर हुन्छ हो। त A2 greater भयो भने के हुन्छ? F2 will be greater than F1। F2 चाहिँ F1 भन्दा ग्रेटर हुन्छ। कसरी भन्दाखेरि मैले यहाँ अहिले भर्खर बुझाएँ तपाईँहरूलाई है, किनकि प्रेसर त इक्वल हो, सो फोर्स त धेरै हुनु पर्यो। Hence hydraulic press is a force multiplier. फोर्सलाई बढायो, 4000 न्युटनको फोर्सलाई 8000 न्युटन यहाँ बनाइरहेको छ, त्यही भएर हाइड्रोलिक प्रेस भनेको चाहिँ फोर्स मल्टिप्लाई रहेछ भन्ने कुरा हामीले यहाँबाट प्रुभ गऱ्यौँ। यसले फोर्सलाई बढाएको छ, मल्टिप्लाई गरेको छ, so it is a force multiplier. ठिक छ। ल अब यहाँ जाउँ, एउटा क्वेसन छ हेर्नुहोस्, हामीलाई यो न्युमेरिकल प्रब्लम छ। An effort of 100 newton can raise a load of 2000 newton in a hydraulic press. Calculate the cross section area of the small piston in it. The cross section area of the large piston is 4 meter square. Write any one application of hydraulic press भनेको छ। अब हेर्नुहोस्, एउटा न्युमेरिकल र एउटा थ्योरी क्वेसन सोधेको छ। अब हामीलाई के भनेको छ भन्दाखेरि 100 न्युटनको फोर्सले चाहिँ 2000 न्युटनको लोडलाई उठाउन सक्छ अरे हो, भनेपछि सानो फोर्सले ठुलो फोर्सलाई उठाउन सक्छ भनेर भनिरहेको छ।
सो लेख्नुहोस्, force on small piston F1 भनेको कति छ त? 100 न्युटन छ। त्यस्तै force on large piston, large पिस्टनमा चाहिँ फोर्स कति छ, कति आउँछ अरे? 2000 न्युटनको फोर्स आउँछ अरे। Calculate the cross section of the smaller piston. So cross section area of small piston चाहिँ निकाल्नु पर्नेछ। सानो पिस्टनको एरिया भनेको A1 निकाल्नु पर्नेछ र एरिया अफ लार्ज पिस्टन कति दिएको छ? A2। यो कति दिएको छ? 4 मिटर स्क्वायर दिएको छ, 4 मिटर स्क्वायर। ठिक छ। ल, अब यो हामीले यहाँ निकाल्नु पर्नेछ, त्यो निकालौँ है। We know from Pascal's law, Pascal लले के भन्छ? Pascal's law, pressure on small piston is equal to, यसलाई P1 भनौँ, P1 is equal to pressure on large piston P2। ल, यसको फर्मुला हो force by area F1 by A1 F2 by A2। अब हामीले निकाल्नु पर्ने छ एरिया। ल हेर्नुहोस्, F1 भनेको 100, A1 को भ्यालु थाहा छैन, F2 को भ्यालु छ कति यहाँ? 2000, 2000, A2 को भ्यालु 4 मिटर स्क्वायर छ। भनेपछि मल्टिप्लाई गर्नुहोस्, 2000 A1, यो र यो मल्टिप्लाई भयो, यो र यो मल्टिप्लाई हुन्छ, 100 इन्टु 4 भनेको is equal to 400 भयो। भनेपछि अर A1 को भ्यालु कति आयो त? 400 बाई 2000 आयो। सो यो तपाईँले डिभाइड गर्ने हो भने दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, 4 बाई 20 भनेको 2 बाई 10 हो हैन, भनेको 1 बाई 5 हो। सो 0.2 मिटर स्क्वायर आउने रहेछ सानो पिस्टनको एरिया। ल, यसरी area of small piston is equals to 0.2 meter square, यो भयो हाम्रो एन्सर। ठिक छ। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। अर्को क्वेसन यहाँ के जोडिएको छ भन्दाखेरि हामीलाई हेर्नुहोस् है त, write any one application of hydraulic press भनेको छ। कुनै एउटा एप्लिकेसन लेख्नु पर्यो हाइड्रोलिक प्रेसको है। ल हेरौँ के एप्लिकेसन छ त हाइड्रोलिक प्रेसको। अब हाइड्रोलिक प्रेसले हामीले के गर्न सक्छौँ त? ठुला ठुला इन्डस्ट्रीहरूमा चाहिँ यो कटनहरू, पेपरहरू, त्यस्तै गरिकन त्यो तोरीलाई पेलेर चाहिँ तेल निकाल्छ नि, तोरीको तेल हो, त्यो पनि हाइड्रोलिक प्रेसले काम गर्छ। त्यस्तै त्यो पाताहरूमा, रडका पाताहरूलाई, मेटललाईहरू चाहिँ सिट बनाउँछ, पाताहरू बनाउँछ, जस्तो टिन बनाउँछ नि, त्यो के हो त? पहिला यो हाइड्रोलिक प्रेसले थिच्छ र टिन बन्छ क्या, एकदम पातलो टिन बन्छ। त्यस्तै प्वाल पार्नलाई पनि हाइड्रोलिक प्रेस युज हुन्छ। ठुल्ठुला चाहिँ यो मेटलका सामानहरूमा दुलो बनाउनु पऱ्यो भने पनि हाइड्रोलिक प्रेसको युज गरेर त्यसमा दुलो बनाइन्छ। त यसको वाइडर एप्लिकेसन छ है हाइड्रोलिक प्रेसको। सो म लेख्दैछु एउटा एप्लिकेसन चाहिँ, one application of hydraulic press is के हो भने it can be used for compressing cotton, paper, etc. in industries and extracting oil from oil seeds। ल, तोरीलाई पेलेर तोरीको तेल निकाले जस्तो है, पेपरहरूलाई, कटनहरूलाई चाहिँ यो थिचेर काम लाग्ने सामग्री बनाउँदाखेरि यो हाइड्रोलिक प्रेसको प्रयोग हुन्छ है त। ल, अर्को क्वेसनमा जाउँ। What is the condition for an object to sink in water भनेर पहिलो कन्डिसन दिएको छ। यो थ्योरी क्वेसन छ, त पहिला यसको क्वेसन गरिहालौँ। कुनै पनि अब्जेक्ट चाहिँ पानीमा कतिखेर डुब्छ, के कन्डिसनमा डुब्छ भन्नुहोस् त। भन्दाखेरि कुनै पनि अब्जेक्टको डेन्सिटी चाहिँ यदि पानीको डेन्सिटीभन्दा कम छ भने त्यो डुब्छ हो। त्यही भएर लेख्नुहोस्, when the density of an object is less than the density of water, the object sinks. अब डेन्सिटी कम हुने बित्तिकै किन सिङ्क हुन्छ भन्दाखेरि जुन बडीको त्यो बडीको जुन वेट हुन्छ त्यो वेट चाहिँ के हुन्छ, त्यो बडीले डिस्प्लेस गरेको लिक्विडको वेटभन्दा धेरै हुन्छ, त्यही भएर त्यो खासमा सिङ्क भएको हो है। त्यही भएर यो पनि तपाईँले एउटा लाइन यहाँ अझै लेख्न सक्नुहुन्छ कि that is यसको मिनिङ के हो भने weight of the body is greater than the weight of liquid displaced by it. ल, अब चाहिँ अर्को क्वेसनमा जाउँ, न्युमेरिकलमा जाउँ। हेर्नुहोस्, न्युमेरिकल प्रब्लममा के भनेको छ भन्दाखेरि the cross section area of the piston A1 and A2 is 50 centimeter square and 0.2 meter square है। एउटाको एरिया चाहिँ 50 सेन्टिमिटर स्क्वायर रहेछ, अर्कोको चाहिँ 0.2 मिटर स्क्वायर रहेछ। How much load can lift in piston A2 if 250 newton force is applied on piston A1? अब हेर्नुहोस्, यहाँबाट 250 न्युटनको फोर्स लाउँदाखेरि यो 50 सेन्टिमिटर एरिया भएको पिस्टनमा चाहिँ यतातिर 0.2 मिटर स्क्वायर भएको पिस्टनको एरियामा चाहिँ कति लोड उठाउन सकिन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ है। त यो हाइड्रोलिक प्रेसकै न्युमेरिकल हामीलाई सोधेको छ। त यहाँ पहिला न्युमेरिकल लेखौँ, गिभन कुराहरू के के छ हेरौँ है त। लोड अन, फोर्स अन भनौँ न, फोर्स अन स्मल पिस्टन, सानो पिस्टनमा कति फोर्स लाग्छ, 250 न्युटन दिएको छ हामीलाई। यसलाई मानिलिउँ मैले F1 माने है, F1 कति त 250 newton. Cross section area of small piston, सानो पिस्टनको क्रस सेक्सन एरिया कति हो त, A1 equals to, अब हामीलाई यहाँ 50 सेन्टिमिटर स्क्वायर दिएको छ, 50 सेन्टिमिटर स्क्वायर। अब यसलाई एसआई युनिटमा लग्नु पर्यो है। त हेर्नुहोस्, 1 सेन्टिमिटर स्क्वायर भनेको कति हुन्छ, 10 to the power minus 4 meter square हुन्छ। सो 50 सेन्टिमिटर स्क्वायर लग्नु पऱ्यो भने 50 into 10 to the power minus 4 meter square भयो, ठिक छ। ल, अब अर्को के छ त, area of large stone, large piston कति दिएको छ, 0.2 मिटर स्क्वायर दिएको छ। So area of cross section area of large piston A2 भनेको 0.2 मिटर स्क्वायर दिएको छ। अनि के भनेको छ, लोड अन लार्ज पिस्टन, ठुलो पिस्टनले कति लोड उठाउन सक्छ, कतिको फोर्स उठाउन सक्छ भनेर भनेको है। सो F2 निकाल्नु पर्नेछ। The same process we know from Pascal's law, pressure on small piston P1 is equal to pressure on large piston P2. So small piston को एरिया भनेको, सरी प्रेसर भनेको के हो त, फोर्स बाई एरिया हो, एफ बाई ए। त्यही भएर P1 छ प्रेसर, F1 A1। यहाँ पनि P2 को फर्मुला के हुन्छ त, force by area F2 A2 है। सो F1 force छ 250 न्युटन, 250, A1 को भ्यालु छ 50 into 10 power minus 4 meter square, F2 को भ्यालु हामीलाई थाहा छैन, ए टूको भ्यालु कति छ? 0.2 meter square। भनेपछि यहाँ एउटा जिरो एउटा जिरो काटियो, 5 5 जा 25। So 5 into 0.2 by 10 to the power minus 4 is equals to कति भयो त? यफ भयो। त्यसो भए 5 into 0.2 into 10 to the power minus 4 माथि जाँदाखेरि 10 to the power 4 हुन्छ, is equal to F2। Therefore F टूको value कति आउँछ त यहाँ? 10,000 न्युटन आउँछ है। सो लेख्न सक्नुहुन्छ, hence load of 10,000 newton can be lifted in piston A2 if 250 Newton force is applied on piston A1। ल, यो भयो हाम्रो एन्सर। अब नेक्स्ट क्वेसनमा जाउँ। The different weights of a piece of stone on weighing in three different media, air, fresh water and salt solution, are given in the table. Answer the following questions by observing given table भनेको छ। अब यहाँ के रहेछ भन्दाखेरि एउटा ढुङ्गालाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मिडियममा राखेर, एयर एउटा एयरमा, अर्को फ्रेस वाटर प्योर वाटरमा, अर्को सल्ट सोल्युसनमा राखेर चाहिँ वेट लिएको रहेछ। मिडियम यहाँ यक्स वाइ जेड भनेर भनेको छ है। एउटामा नाप्दा 12 न्युटन, अर्कोमा 18 न्युटन, अर्कोमा 14 न्युटन आयो। अब हामीलाई यहाँ क्वेसन चाहिँ के सोधेको छ भन्दाखेरि कुन चाहिँ वाटर मिडियम हो, कुन चाहिँ एयर मिडियम हो, कुन चाहिँ सल्ट सोल्युसन हो भनेर हामीलाई सोधेको छ, होइन त? पहिलो क्वेसनमा यो भनेको छ, identify water, air and salt solution among XYZ। भनेपछि कुन होला एयर, कुन होला वाटर, कुन होला सल्ट सोल्युसन भन्दा सबैभन्दा हाइएस्ट भ्यालु एयर मिडियममा हुन्छ, किनकि एयरको अपथ्रस्ट एकदमै कम हुन्छ। सो सबैभन्दा धेरै वेट चाहिँ कुन हुन्छ त? एयर मिडियममा हुन्छ। त्यही भएर वाइ भनेको एयर मिडियम हो। त्यस्तै त्योभन्दा अलिकति कम अपथ्रस्ट भनेको वाटर, प्योर वाटरले अपथ्रस्ट दिन्छ एउटा, त्यो अपथ्रस्ट अलिकति एयरको भन्दा धेरै हुन्छ। सो यो चाहिँ वाटरको अपथ्रस्ट हो। जेड भनेको चाहिँ प्योर वाटरको अपथ्रस्ट हो है। यो चाहिँ जेड भनेको 14 न्युटन चाहिँ हामीलाई वाटरमा त्यसलाई वेट गर्दाखेरि, नाप्दाखेरि 14 न्युटन आउने रहेछ भने यो जुन 12 न्युटन छ सबैभन्दा सानो, यो चाहिँ सल्ट सोलुसनमा वेट लिने हो भने 12 न्युटन आउँछ, किनकि त्यतिखेर अपथ्रस्ट सबैभन्दा धेरै हुन्छ है सल्ट सोलुसनमा। सो हामीले एन्सर, फर्स्ट नम्बरको एन्सर लेख्न सक्यौँ कि यक्स भनेको के रहेछ त? यक्स भनेको सल्ट सोलुसन रहेछ, वाइ भनेको एयर मिडियम रहेछ र जेड भनेको चाहिँ वाटर मिडियम रहेछ। किन? किनकि सबैभन्दा धेरै वेट एयरमा हुन्छ, त्योभन्दा अलिकति कम वेट वाटरमा हुन्छ र सबैभन्दा कम वेट चाहिँ सल्ट सोलुसनमा हुन्छ, किनकि अपथ्रस्ट एयरमा सबैभन्दा कम हुन्छ, सल्ट सोलुसनमा सबैभन्दा धेरै हुन्छ अपथ्रस्ट र वाटरमा चाहिँ तिनीहरूको बिचमा हुन्छ। यो कुरा तपाईँहरूले लेख्नु पऱ्यो है त रिजनमा चाहिँ। तर अब यहाँ सोधेको छैन, वाइ भनेर सोधेको छैन, so it is not compulsory। अर्को क्वेसनमा जाउँ। If the weight of 1 kg mass is in air is 10 newton, what will be the mass of given stone भनेको छ। टु नम्बरमा हेर्नुहोस्, 1 केजी मास भएको स्टोनको वेट चाहिँ एयरमा 10 न्युटन हुन्छ अरे भने यो एयरमा 18 न्युटन भएको चाहिँ वेट भएको यो स्टोनको मास कति हुन्छ भनेर निकाल्नु भनेको छ। अब यहाँ हेर्नुहोस्, हामीलाई वेट भनेको के हो त? हामीलाई थाहा छ, mass into acceleration due to gravity हो। सो अब हामीलाई एक्सिलेरेसन ड्यु टु ग्राभिटी निकाल्नुपर्छ सबैभन्दा सुरुमा। कहाँबाट? यहाँबाट, 1 केजी मास र 10 न्युटनबाट है, किनकि डाइरेक्ट तपाईँले 9.8 राख्न पाउनुहुन्न। यो हामीलाई क्वेसनमा गिभन दिएको छ, 1 केजी मासको वेट चाहिँ 10 न्युटन हुन्छ भने चाहिँ यहाँबाट एक्सिलेरेसन ड्यु टु ग्राभिटी हामीले निकाल्न सक्छौँ। सो टूमा के गिभन छ? एउटा न्युमेरिकल जस्तो छ। मास दिएको छ 1 केजी र यसको वेट दिएको छ डब्लु भनेको 10 न्युटन। भनेपछि हामीलाई के थाहा छ? वेट भनेको कति हो त? एमजी हो। सो वेट छ 10 न्युटन, मास छ 1, एक्सेलेरेसन ड्यु टु ग्राभिटी कति हुन्छ? त्यसो भए जीको भ्यालु आयो 10 meter per second square। यी हेर्नुहोस्, जीको value 10 meter per second square आयो कि आएन? आयो नि। हो, अब चाहिँ निकाल्नुहोस्। हामीलाई सोधेको खास क्वेसन चाहिँ के हो भने यो गिभन स्टोन जुन छ, दिएको स्टोन, यसको एयरमा मास कति हुन्छ भनेर सोधेको छ। त दिएको स्टोनको वेट छ 18 न्युटन, मास अब निकाल्नु पर्यो भनेपछि ल यतापट्टि म गर्दैछु। फर गिभन स्टोन, दिएको स्टोनमा वेट कति छ? वेट भनेको 18 न्युटन छ। एक्सेलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु भर्खर हामीले निकाल्यौँ 10 meter per second square। अब हामीलाई निकाल्नु पर्ने छ मास। मास भनेको कति हुन्छ त? मास भनेको वेट बाई ग्राभिटी हुन्छ। यही फर्मुलाबाट आएको, W equal to mg। यो एम यता गयो, सरी, यो जी यता गयो भने के हुन्छ? W by g equal to m हुन्छ। भनेको weight by acceleration due to gravity भनेको मास हुन्छ। सो वेट छ 18 newton, acceleration due to gravity छ 10, भनेपछि 18 बाई 10 भनेको कति आयो त? 1.8 केजी आयो। यो चाहिँ मास भयो त्यो स्टोनको एयरमा। ठिक छ। ल, अब नेक्स्ट क्वेसन छ, find the upthrust experienced by the stone भनेको छ। अब स्टोनले एक्सपिरियन्स गरेको अपथ्रस्ट चाहिँ कति हुन्छ हामीलाई निकाल्नु पर्नेछ है। अब यो चाहिँ वाटर मिडियममा सोधेको है, तपाईँहरूलाई सल्ट सोल्युसनमा सोधेको होइन। तपाईँलाई क्वेसनमा केही पनि भनेको छैन भने त्यो ढुङ्गालाई पानीमा राख्दाखेरि चाहिँ कति अपथ्रस्ट पाउँछ भनेर भनेको। त हेरौँ, अपथ्रस्ट भनेको के हो? Weight of stone in air minus weight of stone in water। हावामा नाप्दाखेरि त्यसको कति वेट थियो र पानीमा नाप्दाखेरि त्यसको कति वेट थियो, यो दुइटाको डिफ्रेन्स भनेको के हो त? अपथ्रस्ट हो। अब हावामा नाप्दाखेरि 18 न्युटन छ, पानीमा नाप्दाखेरि कति छ? 14 न्युटन छ। So 18 newton minus 14 newton भनेको 4 न्युटन चाहिँ के रहेछ त? अपथ्रस्ट रहेछ। यसरी हामीले गर्ने। ठिक छ। ल, अर्को क्वेसनमा जाउँ। Write any three advantage of pressure। प्रेसरको तिनवटा एडभान्टेज के हो त भन्दाखेरि the three advantage हेरौँ है त, म तपाईँलाई भन्छु एडभान्टेजेस अफ प्रेसर। तपाईँहरूले अगाडिको लेक्चरहरूमा पनि हेर्नुभयो होला सर्ट क्वेसन्सहरूमा कि एटमोस्फेरिक प्रेसरको कारणले हामीले इङ्क भर्न सक्छौँ। एटमोस्फेरिक प्रेसरकै डिफ्रेन्सले गर्दाखेरि चाहिँ हामीले त्यो सिरिन्ज युज गरेर चाहिँ मेडिसिनहरू विद्यार्थीहरूलाई, पेसेन्टहरूलाई दिन सक्छौँ। हो, त्यही कुरा लेख्नु पऱ्यो। To fill ink in the fountain pen है। अर्को एडभान्टेज के हुनसक्छ? To inject medicine into the body of patient। एउटा बिरामीको शरीरमा चाहिँ मेडिसिन हालिन्छ, त्यो पनि के कारणले गर्दाखेरि त? यही प्रेसर डिफ्रेन्सको कारणले गर्दाखेरि हो। अर्को के हो त? यही प्रेसरको कारणले गर्दाखेरि हामीले जुन पानी चाहिँ लिफ्ट गर्न सक्छौँ होइन, त्यो पम्पहरू युज गरेर, वाटर पम्प युज गरेर, कल ट्युबवेलको चाहिँ युज गरेर हामीले पानी तलबाट माथि लिफ्ट गर्न सक्छौँ। To lift the water with the help of water pump। अब यो वाटर पम्प भनेको चाहिँ तपाईँहरूलाई मोटर नसोच्नु होला है, तपाईँहरूले घरमा चलाउने मोटर। यो चाहिँ ट्युबवेल हो, कल हुन्छ नि, हो त्यो कलमा चाहिँ, कल भनेको चाहिँ वाटर पम्प हो है, त्यसको मेकानिजम हुन्छ। अहिले हामी यहाँ क्वेसन सोध्छ, त्यसको हामीले यहाँ गर्छौँ है त। ल, अब अर्को क्वेसनमा जाउँ। Mention the use of hydraulic press भनेको छ। हाइड्रोलिक प्रेसको युज के हो त? लेखौँ, the use of hydraulic press are। Hydraulic प्रेसले के काम गर्छ त? थिच्ने काम गर्छ। के केलाई? हेर्नुहोस्, it is used for compressing cotton, paper etcetera in industries। फ्याक्ट्रीहरूमा यो कटनलाई, पेपरहरूलाई, कागजहरूलाई थिच्नु पऱ्यो भने हाइड्रोलिक प्रेसको प्रयोग गरिन्छ। अर्को युज के हुन्छ भन्दाखेरि it is used for extracting Oil from oil seeds. दानाबाट कसरी तेल निकाल्ने भन्दाखेरि हाइड्रोलिक प्रेसले थिच्ने एकदम, अनि त्यहाँबाट चाहिँ हामीले एयर के अरे यो तेल निकाल्न सक्छौँ। जस्तो तोरी पेलेर तेल निकालिन्छ नि, हो, त्यहाँ पनि हाइड्रोलिक प्रेसको प्रयोग गरिएको हुन्छ है इन्डस्ट्रीहरूमा। त्यस्तै अर्को कुरा, अर्को चाहिँ के हो भन्दाखेरि हेर्नु, it is used for giving specific shapes to metal sheets. Metal sheets, जुन मेटलका सामानहरू हुन्छन् तिनीहरूलाई स्पेसिफिक सेप दिनु पऱ्यो, कुनै रेक्टेङ्गल दिनु पऱ्यो, रेक्टेङ्गल जस्तो बनाउनु पऱ्यो, कुनै चाहिँ सर्कुलर सेप होइन सिलिन्ड्रिकल सेप बनाउनु पऱ्यो, कुनै स्पेरिकल सेप बनाउनु पऱ्यो भने पनि यो सबै हाइड्रोलिक प्रेसले गर्छ है। हाइड्रोलिक प्रेसको युज गरेर हामीले मेटललाई आफ्नो डिजायर सेपमा चेन्ज गर्न सक्छौँ है। ल, यी नै के थिए त हाइड्रोलिक प्रेसका युजहरू थिए। तपाईँहरूले यो लेख्न सक्नुहुन्छ। अर्को पनि एउटा लेखिदिउँ ल, to punching holes, it is used for punching holes in metals. मेटलहरूमा चाहिँ दुलो बनाउनु पर्यो भने पनि के को प्रयोग गरिन्छ त? हाइड्रोलिक प्रेसको प्रयोग गरिन्छ, किनकि नर्मली हामीले हातले त दुलो बनाउन सक्दैनौँ होइन। ल, अब अर्को क्वेसनमा जाउँ। Describe an experiment with a labelled figure to prove that air exerts pressure. हावाले चाहिँ प्रेसर लगाउँछ भन्ने जुन कुरा छ यसलाई प्रुभ गर्नको लागि एउटा एक्सपेरिमेन्ट चाहिँ डिस्क्राइब गर्नु भनेको छ र फिगर पनि हामीलाई बनाउनु भनेको छ। यो 4 मार्क्समा एकदम धेरैचोटि सोधेको क्वेसन हो है त। ल हेर्नुहोस्, यसको लागि के गर्ने भन्दाखेरि एउटा तपाईँले गिलास लिनुहोस्, सिम्पल गिलासमा पानी भर्नुहोस् हो, गिलासमा पुरै पानी भर्नुहोस् अनि यो गिलासमाथि एउटा यहाँ कार्ड राख्नुहोस् न होइन, कुनै एउटा कार्ड राख्नुहोस्, अलिकति पुरै छोपिने गरी पोस्ट कार्ड राख्नुहोस् अनि यो यसलाई के गर्नुहोस्, ठ्याक्कै उल्टाइदिनुहोस् यहाँ है। उल्टाएर राख्दाखेरि कस्तो हुन्छ त? यस्तो हुन्छ। ल, यसरी उल्टाएर राखिदिनुहोस् है। यहाँ चाहिँ के छ? पानी छ। ल, अब यसरी उल्टाएर राख्दाखेरि, उल्टाएर राख्ने बित्तिकै तपाईँले यो उल्टाएर यसरी पकाडिराख्नु क्या, कुनै बेन्चमा नराख्नु, उल्टाएर यसरी हातले पकाडिराख्नु। यो उल्टाउने बित्तिकै यो पेपर फुत्त झर्दैन, एकछिन अडिन्छ है। यो पेपर झरेर पानी झर्दैन क्या, एकछिन अडिन्छ, एकछिन पछि चाहिँ यो पेपर झरेर अनि बल्ल पानी यहाँबाट चुइन त पानी पुरै झर्छ। त एकछिनसम्म चाहिँ यो पेपर के हुन्छ त त्यो ग्लासमा अडिन्छ। यो के को कारणले भन्दाखेरि एटमोस्फेरिक प्रेसरको कारणले गर्दाखेरि हो, किनकि यहाँबाट एटमोस्फियरले यसलाई यसरी प्रेसर लगाइरहेको हुन्छ, यो टाँसिरहेको हुन्छ र एकछिनपछि चाहिँ ग्राभिटीको इन्फ्लुएन्स अलिक धेरै भएपछि ग्राभिटीले यसलाई सट्ट तानेर तल झार्छ अनि पानी पनि झर्छ है। त्यो एकछिन जुन अडिन्छ त्यो अडिनु भनेको के को कारणले गर्दाखेरि हो त? हाम्रो यो एटमोस्फेरिक प्रेसरको कारणले गर्दाखेरि हो है। अब हेरौँ, त्यही कुरालाई यहाँ हामीले ल्याङ्ग्वेज मिलाएर लेख्नुपर्ने हुन्छ, ठिक छ। ल त लेख्नुहोस्, take a glass and fill it with water up to the brim. Brim भनेको पुरै भर्नु भनेर भन्न खोजेको, माथिसम्मै भर्नुहोस् होइन। ल यो 1 नम्बरमा लेखेँ। 2 नम्बरमा invert the brim, sorry invert the glass, sorry invert गर्नुभन्दा अगाडि पहिला कभर गर्नुहोस् है तपाईँहरूले। Cover the glass with a post card है। त्यसपछि चाहिँ बल्ल उल्टो बनाउनुहोस्।
Invert the glass as shown in figure. Invert the glass as shown in the figure. ल, यसरी इन्भर्ट गरेपछि तपाईँले आफ्नो हात छोडिदिनु, रिमुभ, यो तलबाट पोस्ट कार्डलाई चाहिँ नपकाड्नु भनेको है। Remove the hand from post card gently. अब यसरी तपाईँले रिमुभ गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने it is found that the water does not fall immediately. पानी चाहिँ एक्कासी झर्दैन, एकछिन अडिन्छ है। हो, यो चाहिँ के कारणले भन्दा एटमोस्फेरिक प्रेसरको कारणले गर्दाखेरि हो। The atmospheric pressure helps to hold water in the glass by pressing the postcard upward, by pressing the postcard upward. हो, यो नझर्नुको कारणले चाहिँ एयरले पनि प्रेसर एक्जर्ट गर्छ भन्ने कुरा हामीले यहाँ प्रुभ गर्न सक्यौँ। सो यहाँ लेख्न सक्नुहुन्छ तपाईँले एउटा line, hence this proves that air exerts pressure. एयरले चाहिँ प्रेसर एक्जर्ट गर्छ भन्ने कुरा यो प्रुभ भयो। ठिक छ, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अर्को क्वेसनमा हेरौँ। Study the given table and answer the following question भनेर भनेको छ। अब हामीलाई यो टेबलमा हेर्नुहोस्, यहाँ लिक्विड सब्सट्यान्सहरू दिएको छ एबिसिडी र यिनीहरूको डेन्सिटी पनि दिएको छ ग्राम पर सेन्टिमिटर क्युबमा हो। जुन यो 1 ग्राम पर सेन्टिमिटर क्युब छ, यो त पक्कै पनि वाटर हो। वाटरको डेन्सिटी 1 ग्राम पर सेन्टिमिटर क्युब हुन्छ है। यो सबै लिक्विडहरू हो हामीलाई दिएको। ए पनि लिक्विड हो, बी पनि लिक्विड हो, सी पनि लिक्विड हो, डी पनि लिक्विड हो र यिनीहरूको डेन्सिटी दिएको छ। हेर्नुहोस्, सबैभन्दा धेरै डेन्सिटी यहाँ 13.6 ग्राम पर सेन्टिमिटर क्युब छ। यो 0.9 ग्राम पर सेन्टिमिटर क्युब भएको डेन्सिटी भनेको हेर्नुहोस् त, यो वाटरभन्दा पनि कम रहेछ, हो कि होइन? वाटरको 1 हो भने 1भन्दा पनि कम छ 0.9 चाहिँ ग्राम पर सेन्टिमिटर क्युब। अर्कोको चाहिँ 11 ग्राम पर सेन्टिमिटर क्युब रहेछ। त भनेपछि यहाँबाट हामीले जुन सब्सट्यान्सहरू छ तिनीहरूको डेन्सिटी हेऱ्यौँ। अब यहाँ क्वेसनमा के भनेको छ हेरौँ। Among the substance ABCD which substance floats on water why भनेको छ। यो चारवटा लिक्विड सब्सट्यान्स मध्ये कुन चाहिँ पानीमा तैरिन्छ भनेर भनेको छ। त कुन चाहिँ पानीमा तैरिन्छ भन्दा हेर्नुहोस् त, यो डी भन्ने सब्सट्यान्स चाहिँ पानीमा तैरिन्छ। किन? किनकि यसको डेन्सिटी कति छ? 0.9 ग्राम पर सेन्टिमिटर क्युब छ। वाटरको कति हो त? 1 ग्राम पर सेन्टिमिटर क्युब हो। भनेपछि पानीको भन्दा कम डेन्सिटी चाहिँ यो डी भन्ने सब्सट्यान्सको छ, त्यही भएर यो चाहिँ पानीमा फ्लोट गर्छ। यही कुरा लेख्ने हो। Among all substances D floats on water. D चाहिँ फ्लोट्स हुन्छ, तैरिन्छ, because किनकि the density of substance D is 0.9 gram per centimeter cube, which is less than the density of water, that is 1 gram per centimeter cube. पानीको डेन्सिटी भन्दा त्यो सब्सट्यान्सको डेन्सिटी कम भएको कारणले त्यो फ्लोट गर्छ भनेर यहाँ लेखियो। अब अर्को क्वेसनमा जाउँ। Among the given substance name the substance that gives greatest upthrust, give reason also भनेको छ। अब यो चारवटा लिक्विड मध्ये कुन चाहिँ लिक्विडले, सबै लिक्विड सब्सट्यान्स हो कि होइन? लिक्विड हो नि त होइन, यहाँ लिक्विड सब्सट्यान्स भनेकै छ। त्यो चारवटा लिक्विड मध्ये कुन चाहिँले सबैभन्दा धेरै अपथ्रस्ट दिन्छ भनेर हामीलाई भनेको छ। अघि हामीले हेऱ्यौँ पानीमा र सल्ट सोल्युसनमा कुनले धेरै अपथ्रस्ट दिन्छ? सल्ट सोल्युसनले दिन्छ होइन, किनकि यसको डेन्सिटी हायर छ। भन्नुको मतलब जुन सब्सट्यान्सको डेन्सिटी सबैभन्दा हायर छ, त्यसले चाहिँ सबैभन्दा धेरै के दिन्छ त? अपथ्रस्ट दिन्छ हो। त्यही भएर कुन सब्सट्यान्सको डेन्सिटी हायर छ हेर्नुहोस् त, यहाँ बी भन्ने सब्सट्यान्सको डेन्सिटी हायर छ, 13.6 gram per centimeter cube। So B भन्ने सब्सट्यान्सले चाहिँ के गर्छ त? सबैभन्दा बढी अपथ्रस्ट दिन्छ। त्यही भएर लेख्नुहोस्, Substance B gives the greatest upthrust among all the substances, among all the substances, because it has very high density। यसको चाहिँ डेन्सिटी अरूभन्दा के छ त? हाई छ। कति छ त? 13.6 gram per centimeter cube छ। त्यही भएर यसले सबैभन्दा धेरै अपथ्रस्ट दिन्छ भन्ने कुरा हामीले यहाँ भन्न सक्छौँ है। ल, अब अर्को क्वेसनमा जाउँ। Study the following diagram and answer the question भनेको छ। यो डायग्राम हेऱ्यौँ हामीले, यहाँ हेर्नुहोस्, एउटा स्प्रिङ ब्यालेन्स छ। यहाँ यो एयर मिडियममा चाहिँ यो स्टोनलाई यहाँ नापिरहेको छ। यसको यहाँ सर्टेन वेट हुन्छ, W1 weight होला सायद, होइन? एयरमा नाप्दाखेरि W1 weight होला। त्यस्तै यहाँ पानीमा यो स्टोनलाई यहाँ डुबाइयो र यसको वेट नापियो। नाप्दाखेरि 20 न्युटन आयो। भनेपछि यो W2 यो चाहिँ कहाँ हो त? पानीमा वेट नाप्दाखेरि, कुनै लिक्विडमा वेट नाप्दाखेरि यति रहेछ, होइन? त्यस्तै गरिकन यो पानी जब स्टोनलाई पानीमा हालियो अथवा लिक्विडमा हालियो, त्यो लिक्विड चाहिँ पोखिएर यहाँ तल आयो र यहाँबाट बिकरमा कलेक्सन गरेर त्यसको पनि वेट लियो। त्यसको वेट कति आएको रहेछ त? यहाँ 5 न्युटन आएको रहेछ। यो भनेको चाहिँ के हो त? Weight of liquid displace, displace भएको लिक्विडको वेट हो। ल, मानिलिउँ यो W3 हो अरे, 5 न्युटन भनेको। भनेपछि अब हामीलाई क्वेसनमा के भनेको छ? What is the weight of stone in air? एयरमा कति हुन्छ? How much upthrust is exerted by the water on the stone? Upthrust कति हुन्छ? त्यस्तै what is the mass of that stone? त्यो स्टोनको मास कति हुन्छ? तिनवटा क्वेसन छ है। ल, त्यसो मैले लेखेँ, पहिला म गिभन लेख्छु। 20 न्युटन भनेको के हो? Weight of stone in water। पानीमा त्यो स्टोनको वेट कति छ त? यो W2 कति छ? 20 न्युटन छ हो। अनि वेट अफ लिक्विड डिस्प्लेस कति छ? Weight of displaced liquid W3 भनेको चाहिँ 5 न्युटन छ। अब हामीलाई के निकाल्नु भनेको छ फर्स्ट क्वेसनमा? Weight of stone in air W1 निकाल्नु भनेको छ। यो भनेको के हो? Weight of stone in water plus weight of displaced liquid हो। भनेपछि 20 प्लस 5 गर्दा कति आउँछ त? 25 न्युटन चाहिँ के हुन्छ? त्यो अब्जेक्टको के हुन्छ? एयरमा त्यति वेट हुन्छ, 25 न्युटन। सेकेन्डमा जाउँ। How much upthrust is exerted by water on that stone भनेको छ। त अपथ्रस्ट चाहिँ कति एक्जर्ट भयो भनेर हामीलाई सोधेको छ। सो अपथ्रस्ट भनेको के हो त? आर्किमिडिस प्रिन्सिपलले भन्छ, upthrust is equal to weight of liquid displaced हो। वेट अफ लिक्विड डिस्प्लेस कति छ? वेट अफ लिक्विड डिस्प्लेस भनेको 5 न्युटन छ हो, 5 न्युटन। त अपथ्रस्ट पनि कति आयो? 5 न्युटन आयो। ठिक छ। अब what is the mass of the stone भनेर भनेको छ। अब हेर्नुहोस्, त्यो स्टोनको मास चाहिँ कति हुन्छ भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको। अब थर्डमा जाउँ। वेट अफ स्टोन, स्टोनको वेट कति छ ल? एयरमा हेर्नु है त। एयरमा स्टोनको वेट भनेको 25 न्युटन हो, भर्खर हामीले निकालेको। त्यस्तै acceleration due to gravity, due to ग्राभिटीको value कति हुन्छ त? जीको भ्यालु 9.8 हुन्छ अथवा तपाईँले जेनरली 10 पनि लिन पाउनुहुन्छ। 10 meter per second square तपाईँले लिनुभयो अरे भने अब मास निकाल्नु पऱ्यो। Mass M is equal to what हो? We know, हामीलाई के थाहा छ?
वेट भनेको एमजी हो। सो वेट छ 25 न्युटन, मास थाहा छैन, ग्राभिटी 10 मानेको छौँ, भनेपछि 25 by 10 is equals to mass भयो। देयरफोर मासको भ्यालु कति आयो त? 2.5 केजी आयो। मासको युनिट केजी हुन्छ। सो लेख्न सक्नुहुन्छ, hence the mass of stone is 2.5 kg। यो चाहिँ हाम्रो के भयो त? एन्सर भयो। ठिक छ। ल, यसरी तपाईँहरूले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ है त। नेक्स्ट क्वेसनमा जाउँ। अब हामीलाई चाहिँ यहाँ हेर्नुहोस्, 4 मार्क्स खालके तपाईँहरूलाई यो लङ क्वेसनमा सोध्ने, अघि हामीले 3 मार्क्स खालके गऱ्यौँ ग्रुप सीमा सोध्ने खालके, अब चाहिँ 4 मार्क्समा सोध्ने खालके यो प्रब्लमहरू हामी हेर्दैछौँ। 4 मार्क्समा सोध्ने थ्योरी क्वेसन्सहरू छ, हेरौँ। Draw a neat labelled figure showing mercury barometer. How is mercury barometer constructed? Explain भनेको छ। यो क्वेसन अघि नै हामीले यहाँ अगाडि गरिसकेका छौँ, तपाईँले त्यही कुरालाई यहाँ लेख्ने हो है त। म यसैलाई यहाँ कपी गरेर राखिदिन्छु। कपी, ल, यो हामीले अघि भर्खर पढिसकेका थियौँ, त्यही भएर मैले यो सेम यहाँ कपी पेस्ट गरेँ है त। मर्करी ब्यारोमिटर कसरी गरिन्छ भन्दाखेरि एउटा ट्युब लिइन्छ 1 मिटर लामो र त्यसलाई पुरै मर्करीले भरिन्छ हो। अनि एउटा भाँडो लिइन्छ, त्यो भाँडोमा अलिकति मर्करी हालिएको हुन्छ, मर्करी राखिएको हुन्छ है। अब जुन त्यो ट्युब छ 1 मिटरवाला, त्यसमा मर्करी जुन हालिएको छ त्यसलाई बुढी औँलाले माथिबाट छोपिन्छ र त्यसलाई उल्टाइन्छ, इन्भर्ट गरिन्छ। इन्भर्ट गरेर त्यो भाँडोमा हालिन्छ होइन, त्यो ट्रमा हालिन्छ। त्यो ट्रमा हालिसकेपछि के हुन्छ भन्दाखेरि त्यो मर्करी गुटुक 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 गर्दै तल झर्छ र अलिकति ग्याप बच्छ, भ्याक्युम बच्छ त्यो मर्करीको माथि हो। त्यो भ्याक्युम बसिसकेपछि अब त्यो भ्याक्युमलाई हामी के भन्छौँ त? टोरिसिलियन भ्याकुम भन्छौँ। के भन्छौँ अरे? टोरिसिलियन भ्याकुम भनेर भन्छौँ। किन टोरिसिलियन भ्याकुम भन्छौँ भन्दाखेरि यो जुन मर्करी ब्यारोमिटर छ यो चाहिँ एकजना इटालीका फिजिसिस्टले बनाउनु भएको थियो होइन। र यसको उहाँको नाम चाहिँ के हो भन्दाखेरि इभान्जेलिस्टा टोर्सेली हो क्या। के हो अरे? इभान्जेलिस्टा टोर्सेली हो, टोरिसेली। त्यही भएर त्यो भ्याकुमलाई चाहिँ टोरिसेलियन सिलियन भ्याकुम भनेर भनेको। यसरी अब तपाईँले यो ट्युबमा एउटा भ्याकुम बनिसकेपछि तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ? ग्रेजुएसन गर्न सक्नुहुन्छ। भनेको तपाईँले त्यहाँ जस्तो स्केलमा भए जस्तो 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3 सेन्टिमिटर दिन्छन् नि, हो त्यसरी नै यहाँ दिन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले प्रेसरलाई नाप्नको लागि। अब मानिलिउँ बाहिरको एटमोस्फियरमा, यो चाहिँ एटमोस्फियर हो, त यो एटमोस्फियरमा प्रेसर घट्यो भने यो मर्करीको लेभल पनि घट्छ हो। अनि एटमोस्फियरमा प्रेसर बढ्यो भने मर्करीको लेभल पनि बढ्छ। यसरी हामीले प्रेसर चाहिँ नाप्न सक्छौँ। ठिक छ। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 मा छ, describe the structure of air pump with a neat figure भनेको छ। Also explain its working mechanism। अब एयर पम्पको हामीलाई के चाहिएको छ त? यहाँ फिगर चाहिएको छ र यो एयर पम्पको स्ट्रक्चरबारे हामीलाई डिस्क्राइब गर्नु भनेको छ र यसको वर्किङ मेकानिजम, यसले कसरी काम गर्छ यो पनि हामीलाई डिस्क्राइब गर्नुपर्नेछ। त म पहिला फिगर बनाउँछु है त। यहाँ एयर पम्प भनेको तपाईँहरूले साइकलहरूमा जुन हावा हाल्नुहुन्छ नि त्यही एयर पम्प हो है। ल, पहिला फिगर बनाऊँ है त। एउटा यस्तो सिलिन्डर जस्तो भयो है, अनि यसलाई म एउटा बेस बनाइदिन्छु। ल, यो चाहिँ एउटा भल्भ बनाएको मैले, यहाँबाट यस्तरी चाहिँ पाइप गएको छ अरे है। ल, अब यसरी यसरी एउटा यहाँ पम्प आएको छ।
ल, अनि यो यस्तो प्रकारको छ। ल, यो चाहिँ हाम्रो के हो त? पम्प हो है, एयर पम्प हो। तपाईँले साइकलमा हावा हाल्ने पम्प यस्तै हुन्छ नि, होइन? यहाँ चाहिँ एउटा भल्भ हुन्छ, यो चाहिँ भल्भ हो। त्यसै गरिकन यो चाहिँ पम्पको पिस्टन हो है। यो पिस्टनको छेउमा यहाँ चुच्चोमा चाहिँ वासर हुन्छ क्या एउटा। त्यस्तै गरिकन यो चाहिँ पम्पको सिलिन्डर हो, पम्प सिलिन्डर। ल, यो एयर पम्पको फिगर हो, फिगर एयर पम्प। तपाईँहरूले यसरी फिगर बनाउनु होला, ठिक छ। अब हेर्नुहोस्, यो पम्पको स्ट्रक्चरको बारेमा हामीले अब यहाँ डिस्क्राइब गर्नु पर्यो भने के गर्न सक्छौँ त? पहिला यहाँ लेख्नुहोस्, An air pump is a device which is used to pump air in stoves, स्टोभमा, बलहरूमा, हैन, बेलुनहरूमा पनि हालिन्छ। त्यस्तै गरिकन साइकलहरूमा हालिन्छ, फुटबलमा हाल्नुहुन्छ हो, साइकलको व्हिलमा हाल्ने हो है, etc. It may be hand or machine operated, हातले चलाउने अथवा मेसिनले चलाउने हुनसक्छ, दुइटै जस्तो पनि हुनसक्छ है, मेसिन अपरेटेड। अब हेर्नुहोस्, अब यसको स्ट्रक्चरमा हेर्ने हो भने मेनली गरी दुईटा पार्ट हुन्छ है। The structure of a air pump consist main two parts, दुईटा पार्ट हुन्छ, सिलिन्डर, एउटा चाहिँ सिलिन्डर र अर्को चाहिँ के हो त? Piston, cylinder and piston. The cylinder is a pipe having connected with a nozzle fitted with bicycle's tube. ल हेर्नु, सिलिन्डरमा के हुन्छ त? नोजल हुन्छ, यतापट्टि यस्तो यस्तो चुच्चो परेको नोजल हुन्छ जुन तपाईँले हाल्नुहुन्छ नि हावा हाल्नको लागि, यसलाई नोजल भनिन्छ। त यो सिलिन्डरमा चाहिँ एउटा नोजल के भएको छ त? यहाँ कनेक्ट भएको छ। सिलिन्डरमा नोजल हुन्छ जुन चाहिँ बाइसाइकलको ट्युबमा हालिन्छ। र अर्को इन्ड चाहिँ के हुन्छ त? ओपेन हुन्छ। यतापट्टिको जुन इन्ड छ यो चाहिँ ओपेन इन्ड हुन्छ, यहाँबाट चाहिँ पिस्टन तलमाथि तलमाथि गर्छ है। ल, त्यो पनि लेख्न सक्नुहुन्छ तपाईँले। The other end is opened through which piston is passed inside it. ल, अब पिस्टनमा के के हुन्छ त? The piston contains a handle, एउटा ह्यान्डल हुन्छ, एउटा रड हुन्छ अनि एउटा वासर हुन्छ पिस्टनमा है। यो चाहिँ ह्यान्डल हो, यो चाहिँ रड हो अनि त्यो वासर भयो पिस्टनमा यदि कनेक्सन गरिएको हुन्छ है। त्यस्तै गरिकन वासरलाई चाहिँ के गरिएको हुन्छ त? वासर is made soft, एकदम सफ्ट बनाइएको हुन्छ। के गरेर? त्यसमा तेलहरू दलेर, ओइलहरू दलेर, ग्रिजहरू दलेर है, by applying oil or grease On it, and it works as valve for the pump. पम्पको लागि यो वासरले भल्भको काम गर्छ। त कसरी गर्छ, अहिले हामी हेर्छौँ वर्किङ मेकानिजममा है त। ल, यति नै तपाईँहरूले स्ट्रक्चरको बारेमा डिस्कसन लेख्न सक्नुहुन्छ। अब वर्किङ मेकानिजममा कसरी यसले काम गर्छ भन्ने कुरा हामी हेरौँ। ल हेर्नुहोस्, अब यो खासमा पम्प गर्ने काम के हुन्छ त? तान्दै ठेल्दै तान्दै ठेल्दै होइन, पम्पलाई हामी माथि तान्छौँ अनि तल ठेल्छौँ। यसरी चाहिँ पम्पले काम गर्छ, पुलिङ पुसिङ एक्टिभिटीबाट काम गर्ने हो होइन। त तपाईँले मानिलिउँ यो पिस्टनलाई माथि तान्नुभयो भने के हुन्छ? यसलाई माथि तान्नुभयो भने के हुन्छ? यो पिस्टनलाई, यो ए भन्ने भाग हो अरे, यो बी भन्ने भाग हो अरे। यो ए भन्ने भाग के हुन्छ त? बढ्छ, हो कि होइन? ए भन्ने भाग बढ्छ, यो पिस्टन माथि जान्छ, ए भन्ने भाग बढ्छ भनेको यहाँको जुन प्रेसर हुन्छ यो प्रेसर घट्न थाल्छ, रिड्युस हुन थाल्छ। अब यहाँको प्रेसर घटिसक्यो, यहाँ लो प्रेसर हुन्छ, यहाँ बाहिर एटमोस्फियरिक प्रेसर हुन्छ भनेपछि अब जुन हावा हुन्छ त्यो हावा चाहिँ एटमोस्फियरबाट यो वासरबाट यसरी छिरेर यहाँ आइपुग्छ क्या हावा है, हावा यहाँ भरिन्छ। अब हावा यहाँ भरिसकेपछि अब तपाईँले के गर्नुहुन्छ, फेरि यो पिस्टनलाई अब चाहिँ तल सार्नुहुन्छ होइन, यसरी तल सार्नुहुन्छ। तल सारिसकेपछि के हुन्छ त? यो भल्भ जुन हुन्छ यो भल्भ खोलिन्छ है, अनि यो बी भन्ने भाग बढ्दै जान्छ र ए भन्ने भागमा यहाँ प्रेसर बढ्दै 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 जान्छ। यो प्रेसर चाहिँ यो तल आउँदै जान्छ, यो पिस्टन तल आउँदै जान्छ र यहाँ प्रेसर बढ्दै बढ्दै जान्छ। यहाँ प्रेसर बढेको कारणले यो भल्भ खुल्छ र यहाँबाट सर्र हावा जान्छ बाइसाइकलमा, ठिक छ। यसरी यो चाहिँ पम्पले काम गर्छ। अब यही कुरालाई हामीले यहाँ एक्सप्लेन गरेर लेख्नुपर्ने हो, ठिक छ। लेख्नुहोस्, an air pump works by repetition of pulling and pushing activities of the piston. When the piston is pulled, पिस्टनलाई माथि तानेको बेलामा के हुन्छ? The volume of, ल यो पार्ट ए हो, यो पार्ट बी हो है। The volume of part A, the volume of part A increases, volume बढ्छ र प्रेसर घट्छ, and it reduces pressure in this part. The air of part B is at atmospheric pressure compress the washer and passes into A. यो बेलामा जुन यो भल्भ हुन्छ यो चाहिँ बन्द हुन्छ, त्यो बेलामा यो भल्भ बन्द हुन्छ है। त्यही भएर बाइसाइकलको हावा चाहिँ तान्दैन, केले त? यो पम्पले। त्यही भएर त्यही कुरा पनि हामीले लेख्न सक्छौँ। At this time the valve of the bicycle is closed, which blocks the air of the bicycle wheel from coming out. साइकलको टायरको हावा चाहिँ, ट्युबको हावा चाहिँ आउँदैन हैन, त्यतिखेर त्यो बन्द हुन्छ। यो चाहिँ तान्ने प्रक्रिया भयो। अब ठेल्दाखेरि when the piston is pushed, piston ठेल्यो भने ए भन्ने पार्ट भोल्युम के हुन्छ, घट्दै घट्दै जान्छ। The volume of part A decreases and Increases, volume घटेपछि प्रेसर बढ्छ त increases pressure in this part. The increased pressure spreads the washer to stop the passage of air from A to B. भन्नुको मतलब प्रेसर बढेपछि यो वासर चाहिँ खुल्दैन क्या, यहाँबाट हावा चाहिँ बाहिर जाँदैन भनेर भन्न खोजेको है। कि प्रेसर बढेपछि त्यो वासर चाहिँ के हुन्छ त, वासरले चाहिँ त्यो बाहिर एटमोस्फियरतिर चाहिँ हावा पठाउन छोड्छ, किनकि त्यो वासरलाई हामीले त्यसरी राखेको हुन्छौँ, त्यसरी बनाएका हुन्छौँ। त अब के हुन्छ भन्दाखेरि यो भल्भ चाहिँ ओपन हुन्छ, यो एतिरको भल्भ चाहिँ, यो भल्भ यहाँ ओपन हुन्छ। सो यहाँ लेख्नु पर्यो कि the air of part A enters the bicycle wheel by opening the valve. त्यो भल्भ ओपन भएर त्यो ए पार्टमा भएको जुन हावा छ त्यो चाहिँ बाइसाइकलमा जान्छ है। यसरी यो एयर पम्पले काम गर्छ, यसको यो वर्किङ मेकानिजम हो है। तपाईँहरूले यो लेख्नु होला है त। अब अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ हाम्रो, describe the structure of a water pump with a neat and level figure भनेको छ। अब वाटर पम्पको पनि हामीले फिगर बनाएर एक्सप्लेन गर्नुपर्ने छ यसको वर्किङ मेकानिजमलाई है। त वाटर पम्प भनेको हाम्रो कल हो है, तपाईँहरूले जेनरली देख्नुभएको। म चाहिँ अब यसको रफली एउटा फिगर बनाउँछु यस्तो प्रकारको हैन। ल अब यो चाहिँ तलको पाइप भयो हैन, अनि यो चाहिँ ग्राउन्ड लेभल छ। अब यहाँ तपाईँहरूले के के फिट गर्नुभएको हुन्छ। ल अनि यहाँ पिस्टन हुन्छ। फिगर मलाई त्यति मजाले राम्ररी बनाउन आउँदैन है, तपाईँले चाहिँ बुकबाट हेरेर यो फिगरहरू बनाउनु होला है त। ल तपाईँहरूले पानी खाने कलको फिगर मैले बनाएको हो, एकदम सिम्पल फिगर हो है। ल अब हेर्नुहोस्, यो फिगरमा यो भनेको के हो त, पिस्टन हो। यो चाहिँ यो कलको ह्यान्डल हो, यो वाटर पम्पको यो ह्यान्डल हो। यहाँ एउटा भल्भ हुन्छ है, यसलाई मैले भल्भ ए भने। अनि अर्को भल्भ कहाँ हुन्छ त, यो पिस्टनमै हुन्छ। यहाँ भल्भ बी, अर्को भल्भ हुन्छ, दुईटा भल्भ हुन्छ। र यो पानी झर्नेलाई हामी भन्छौँ स्पाउट, यो चाहिँ स्पाउट हो, यो रड हो। ल यो वाटर पम्पको फिगर भयो। त वाटर पम्पले चाहिँ पानी तान्ने काम गर्छ, यो कलले पानी तान्ने काम गर्छ। यो तपाईँलाई थाहा छ, हामीले कलबाट पानी खाएका छौँ है। अन्डरग्राउन्ड वाटरलाई, यहाँ भएको पानीलाई चाहिँ यो पम्पले तान्छ अनि हामी पानी खान सक्छौँ हो। अब यसको स्ट्रक्चरमा हेर्ने हो भने, ल मैले डाइरेक्टली एन्सर लेख्छु। स्ट्रक्चरमा हेर्ने हो भने विशेष गरी यसमा चारवटा पार्ट्सहरू छन्। के के छ? एउटा सिलिन्डर छ हैन, यो सिलिन्डर हो, सिलिन्डर छ, पिस्टन छ, अनि त्यस्तै गरिकन यसमा पाइप छ, यो तलको पाइप हो हैन, र अर्को ह्यान्डल छ। यो चारवटा पार्टबाट चाहिँ हामीले वाटर पम्पलाई के गर्न सक्छौँ त? काम गर्न सक्छौँ यो वाटर पम्पमा। सो लेख्नुहोस्, the structure of a water pump consist of main four parts। चारवटा मेन पार्ट्सहरू हुन्छ। That are के के हो त? एउटा सिलिन्डर, अर्को पिस्टन, अर्को पाइप र अर्को ह्यान्डल। ठिक छ। अब तपाईहरुले यो सिलिन्डरको बारेमा एक्सप्लेन गर्नु पर्यो भने सिलिन्डर भनेको के हो? एउटा चाहिँ हलो पाइप हो, हैन, दुलो भएको पाइप हो, जसमा चाहिँ एउटा स्पाउट हुन्छ। यो स्पाउटबाट हामीले पानी लिन सक्छौँ। यो जोइन्टमा भल्भ ए छ है, पाइपको जोइन्टमा, यहाँ पाइप र सिलिन्डरको जोइन्टमा भल्भ ए छ र यो यहाँबाट पानीको सोर्स, यो अन्डरग्राउन्ड वाटरलाई हामीले पानी तानिरहेका छौँ। पिस्टनमा एउटा रड छ, वासर हुन्छ, त्यस्तै अर्को एउटा भल्भ बी भन्ने भल्भ हुन्छ हो। र यो पिस्टनको आउटर इन्ड चाहिँ यहाँ रडमा कनेक्सन भएको छ अनि ह्यान्डलमा कनेक्सन भएको छ यहाँ, हैन। यो कुरा तपाईहरुले लेख्नुपर्ने हुन्छ। यो तपाईले सिम्पल लेख्न सक्नुहुन्छ, म त्यही कुरालाई यहाँ लेख्दैछु। The cylinder is a hollow pipe having a spout at its one side। एका साइडतिर के छ त? स्पाउट छ। And other its one end is open, एउटा इन्ड ओपन छ, माथिको इन्ड ओपन छ। Its one end is open and other end is connected, केसँग connect भएको छ? पाइपसँग कनेक्ट भएको छ, कनेक्टेड टु पाइप, हैन। अर्को इन्ड चाहिँ यहाँ पाइपसँग कनेक्सन भएको छ। ल, त्यस्तै गरिकन भल्भ छ। There is valve A भन्ने भल्भ छ। कहाँ? At the joint of cylinder र पाइपको जोइन्टमा, सिलिन्डर र पाइप जहाँ जोइन्ट भएको छ त्यहाँ, joint of cylinder and pipe। ठिक छ। त्यस्तै गरिकन इनसाइड the cylinder, सिलिन्डरको भित्र एउटा पिस्टन छ, त्यो फिट गरेर राखिएको हुन्छ। The piston is fitted। ठिक छ। अनि पिस्टनमा के के हुन्छ त? It contains rod, एउटा रड छ, त्यस्तै गरिकन वासर छ, पिस्टनमा वासर पनि हुन्छ। त्यस्तै भल्भ छ, भल्भ बी भन्ने भल्भ छ। ठिक छ। The outer end of rod, रडको outer end चाहिँ केसँग कनेक्ट भएको छ त? ह्यान्डलसँग कनेक्ट भएको छ। Is connected to a handle। ल, अब यसले यो वाटर पम्पले काम कसरी गर्छ, यसको वर्किङ मेकानिजम हामीले हेर्नुपर्छ है त। वर्किङ मेकानिजम त यो वाटर पम्पले काम कसरी गर्छ भन्दाखेरि तपाईहरुले यो ह्यान्डल तलमाथि गर्नुपर्छ है। यो ह्यान्डललाई तल ठेल्नुपर्छ एकचोटि, अनि एकचोटि फेरि माथि तान्नुपर्छ। यसरी एउटा डाउन स्ट्रोक हुन्छ, अर्को अप स्ट्रोक हुन्छ है, डाउन स्ट्रोक र अप स्ट्रोक। ल, अब डाउन स्ट्रोकमा चाहिँ के हुन्छ भन्दाखेरि पिस्टन चाहिँ तलतिर जान्छ, अप स्ट्रोकमा पिस्टन चाहिँ माथितिर जान्छ है। सो पहिला म त्यो कुरा लेख्छु। A water pump pulls underground water by repetition of process।
Of down stroke and up stroke. ल, पिस्टन तल जानु भनेको डाउन स्ट्रोक हो, पिस्टन माथि जानु भनेको अप स्ट्रोक हो है। अब पिस्टन यो तल कसरी आउँछ त भन्दा यो ह्यान्डललाई तपाईँले माथि उचाल्नुभयो भने यो पिस्टन चाहिँ तल तल आउँछ, हो कि होइन? हो नि। त सुरुमा डाउन स्ट्रोकको कुरा लेखौँ हामीहरू। ल, पहिला डाउन स्ट्रोकमा जाउँ। डाउन स्ट्रोकमा के हुन्छ त हेर्नुहोस्। When the handle of water pump अथवा simply pump is lifted up, the piston is pushed down. Piston is pushed down. In this condition, यो कन्डिसनमा के हुन्छ त? अब यहाँ हेर्नुहोस्। अब एउटा मैले यो पार्टलाई बी पार्ट भने, पर्खनुहोस् है त, यो पार्टको नाम हो बी, यो पार्टको नाम हो ए। अब डाउन स्ट्रोक भएपछि पिस्टन तल गइसकेपछि ए भन्ने पार्ट के हुन्छ? ए भन्ने पार्ट डिक्रिज हुँदै जान्छ, हो, सानो सानो हुँदै जान्छ र त्यहाँ प्रेसर के हुन्छ? प्रेसर चाहिँ डिक्रिज हुन्छ, वाटर प्रेसर चाहिँ इन्क्रिज हुन्छ, तर त्यो ए भन्ने पार्टको भोल्युम चाहिँ डिक्रिज हुन्छ। ए भन्ने पार्टको भोल्युम डिक्रिज भएर त्यहाँ वाटर प्रेसर चाहिँ के हुन्छ त? इन्क्रिज हुन्छ, पानीको प्रेसर चाहिँ बढ्न थाल्छ, हो। ल, so in this condition the volume of part A decreases and water pressure increases in this part. The increased pressure shuts the valve A and open valve B. It makes the water of part A pass into part B of cylinder. अब हेर्नुहोस्, डाउन स्ट्रोकमा खास के हुन्छ भने यहाँ त सुरुमा पानी हुन्छ, हो, यो पोर्सनमा यहाँ पानी हुन्छ। ल, अब यो पिस्टन जब तल जान्छ ए को भोल्युम घट्छ, ए को भोल्युम घटिसकेपछि त्यहाँ प्रेसर, वाटरको प्रेसर बढ्न थाल्छ। वाटरको प्रेसर बढिसकेपछि के हुन्छ त? यो बी भन्ने भल्भ जुन छ यो भल्भ चाहिँ खुल्छ। यो भल्भ खुलेर पानी चाहिँ अब यहाँ माथि आउन थाल्छ, यहाँ सरर पानी भरिन्छ है, यहाँ पानी भरिन्छ, यहाँको पानी माथितिर जान्छ डाउन स्ट्रोकमा। अब अप स्ट्रोकमा के हुन्छ भन्दाखेरि फेरि हेर्नुहोस्, अप स्ट्रोकमा चाहिँ, अप स्ट्रोक भनेको के हो अरे? When the handle of pump is pushed down, ह्यान्डललाई तल झारियो भने पिस्टन के हुन्छ? माथि मुभ हुन्छ। The piston, sorry piston है, पिस्टन लिफ्ट्स अप, पिस्टन चाहिँ माथितिर उठ्छ। अब पिस्टन माथितिर उठ्यो भने के हुन्छ त? पिस्टन माथितिर उठ्यो भने हेर्नुहोस्, यो पिस्टन चाहिँ माथितिर उठ्यो भने यो ए भन्ने भागको जुन ए भन्ने भाग छ यो त बढ्दै जान्छ, भनेपछि ए भन्ने भागमा प्रेसर घट्दै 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 जान्छ। जति भोल्युम बढ्यो, सरी जति यसको यो प्रेसर रिलिज गर्ने ठाउँ बढ्यो त्यति प्रेसर चाहिँ के हुने हो त? घट्दै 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 जाने हो, हो कि होइन? सो प्रेसर चाहिँ अब घट्दै घट्दै गयो। अब हेर्नुहोस्, यहाँ त्यही कुरा लेख्ने हो। When the handle of the pump is pushed down, the piston lifts up. During Up stroke, ए भन्ने पार्टको भोल्युम के भयो त? बढ्यो। The volume of part A increases. Volume बढेको कारणले गर्दाखेरि त्यहाँ वाटर प्रेसर चाहिँ के हुन्छ त? डिक्रिज हुन्छ। And water pressure at that part decreases. It makes valve A opened and valve B closed. हो, यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो भल्भ बी चाहिँ के हुन्छ त? क्लोज हुन्छ, तर यहाँको भल्भ चाहिँ के हुन्छ? ओपन हुन्छ। अनि ओपन भइसकेपछि यहाँबाट सर्र पानी बगेर माथि आउँछ, ए पोर्सनमा पानी आइपुग्छ, किनकि pressure high pressure to low, पानी चाहिँ हाई प्रेसरबाट लो प्रेसरमा फ्लो गर्छ। अब ए भन्ने पार्टमा त प्रेसर घटिसकेको हुन्छ, प्रेसर घटिसकेपछि मुनिको पानी चाहिँ सर्र माथि आउँछ है। सो अब भल्भ बी क्लोज भइसकेपछि के हुन्छ त? Thus the water from the source enters into part A of the cylinder. Part एमा आउँछ। अब फेरि तपाईहरुले चाहिँ डाउन स्ट्रोक गर्नुभयो भने के हुन्छ त? त्यो स्पाउटबाट निक्लिन्छ, हो कि होइन? त्यो कलको स्पाउटबाट फेरि निक्लिन्छ। त्यसरी up stroke, down stroke, up stroke, down stroke गर्नुभयो भने तपाईहरुले मजाले पानी निकाल्न सक्नुहुन्छ। यसरी नै हामीले ट्युबवेलबाट पानी निकाल्छौँ है। तर यो कुरा हामीलाई थाहा थिएन, अब चाहिँ हामीले यो कुरा बुझिसकेका छौँ। तपाईहरुले यो कुरा अरूलाई अब बुझाउन पनि सक्नुहुन्छ होला है त। ल, अब हेरौँ यसको न्युमेरिकल प्रब्लमतिर हामी जाउँ है। यो न्युमेरिकल प्रब्लम चाहिँ तपाईलाई 3 मार्क्समा अथवा 4 मार्क्समा पनि सोध्न सक्छ। अब यो हाम्रो हाइड्रोलिक प्रेसको न्युमेरिकल छ, यहाँ हेरौँ। यहाँ यो हाइड्रोलिक प्रेसमा चाहिँ यो ए भन्ने पार्ट र बी भन्ने पार्ट यतापट्टि दिएको छ हैन, यो बी भन्ने पार्ट हो। अब ए भन्ने पार्टमा चाहिँ यहाँ ए भन्ने पार्टको एरिया 40 सेन्टिमिटर स्क्वायर, बी भन्ने पार्टको एरिया चाहिँ 100 सेन्टिमिटर स्क्वायर छ भने what magnitude of effort is to be applied on the cylinder A to balance the load of 250 newton on the cylinder B भनेको छ। यो लोड चाहिँ 250 न्युटन छ अरे यहाँ लोड है। हो, यो 250 न्युटनको लोडलाई चाहिँ बियर गर्नको लागि यहाँ एबाट कति फोर्स लाउनु पर्छ भनेर हामीलाई यहाँ सोधेको छ क्वेसनले, ठिक छ। त यही कुरा हामीले लेख्ने हो। त लेखौँ पहिला गिभन कुरा, cross section area of cylinder A, A भन्ने सिलिन्डरको क्रस सेक्सन एरियालाई मैले A1 लेखेँ, यो भनेको 40 सेन्टिमिटर स्क्वायर छ। त्यस्तै cross section area of cylinder B, यसलाई मैले A2 लेखेँ, यो 100 सेन्टिमिटर स्क्वायर छ। त्यस्तै load on cylinder B, cylinder बीमा कति लोड ब्यालेन्स गर्नुपर्ने छ, यसलाई F2 भने यो 250 न्युटन छ। सिलिन्डर बीको लागि मैले F2 भनेको छु, सिलिन्डर ए को लागि F1 भन्नु पर्यो है। त्यसो भए so effort applied on cylinder A, A भन्ने सिलिन्डरमा कति इफोर्ट एप्लाइड गर्नुपर्छ अथवा कति फोर्स एप्लाइड गर्नुपर्छ त्यो F1 हामीले निकाल्नु पर्नेछ। सो अब यसलाई कसरी निकाल्ने भन्दाखेरि Pascal law, using Pascal's law. Pascal's लले के भन्छ भने प्रेसर चाहिँ सबैतिर के हुन्छ त सेम हुन्छ हैन। प्रेसर चाहिँ सबै डिरेक्सनहरूमा पर्पेन्डिकुलरली राख्छ र सबै डिरेक्सनमा इक्वल हुन्छ प्रेसरहरू भनेको। So pressure at part A, यसलाई हामी P1 भनौँ, is equal to pressure at part B, यसलाई हामी P2 भनौँ। ए भन्ने पार्टको प्रेसर र बी भन्ने पार्टको प्रेसर चाहिँ के हुन्छ त बराबरी हुन्छ। यो पास्कल लले भनेको कुरा हो।
सो P1 भनेको प्रेसर भनेको फोर्स बाई एरिया हो, F1 by A1 भयो। त्यसो भए P2 भनेको F2 by A2 भयो। अर F1 हामीलाई थाहा छैन, A1को भ्यालु कति दिएको छ? 40 सेन्टिमिटर स्क्वायर छ। So 40 is equal to F2 भनेको कति हो? 250 न्युटन छ, बाई A2को भ्यालु कति छ? 100 सेन्टिमिटर स्क्वायर छ। सो F1को भ्यालु कति आउँछ त? 250 by 100 into 40 भनेपछि F1 भनेको फोर्स कति आउँछ? यो जिरो यो जिरो क्यान्सल, यो जिरो यो जिरो क्यान्सल, 25 इन्टु 4 भनेको 100 न्युटन रहेछ। भनेपछि यो 250 न्युटनको चाहिँ लोडलाई ब्यालेन्स गर्न जम्मा 100 न्युटनको लोड लगाउनु पर्ने रहेछ। Hence load of 100 newton must be applied to balance the load of 250 newton। यो भयो हाम्रो एन्सर। ठिक छ। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ सेन्टिमिटर स्क्वायरमा छ, यो पनि सेन्टिमिटर स्क्वायरमा छ, त यसलाई मिटर स्क्वायरमा कन्भर्ट गर्नुपर्छ कि पर्दैन भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ। अब एसआई युनिटमा त मिटर स्क्वायरमा कन्भर्ट गरेको राम्रो हो, त यसलाई मिटर स्क्वायरमा कन्भर्ट गरेर गर्नुभयो भने पनि एन्सर यति नै आउँछ, सेन्टिमिटर स्क्वायरमा कन्भर्ट गर्नुभयो भने पनि एन्सर यति नै आउँछ। त किन यस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, यो 40 पनि सेन्टिमिटर स्क्वायर हो, यो 100 पनि सेन्टिमिटर स्क्वायर हो, त्यही भएर यो र यो चाहिँ क्यान्सल हुन्छ, centimeter square centimeter square cancel हुन्छ, त्यही भएर तपाईँहरूले यसलाई कन्भर्ट गर्न जरुरी छैन है। यो कुरा पनि तपाईँहरूले याद राख्नु होला। अब यो क्वेसनमा जाउँ। Study the given diagram and answer the following question। अब यो डायग्राम हेरेर हामीले यहाँ सोधिएका क्वेसनको एन्सर दिउँ है त। What is the upthrust given by the liquid? Calculate the weight of the stone in air भनेको छ। ल हेर्नुहोस्, यहाँ यो स्टोनलाई यहाँ नापिएको छ एयरमा हो, यो एयरमा नापेको स्प्रिङ ब्यालेन्सले यसको सर्टेन वेट हुन्छ। वाटरमा नाप्दाखेरि यहाँ 20 न्युटन रहेछ, पानीमा अथवा कुनै लिक्विडमा नाप्दाखेरि चाहिँ 20 न्युटन यसको वेट छ। र यो जुन जब स्टोनलाई पानीमा हालियो अथवा लिक्विडमा हालियो, यो पानी चाहिँ बगेर यहाँ आयो, पानी डिस्प्लेस भयो। पानी डिस्प्लेस भइसकेपछि यसलाई बिकरमा यहाँ कलेक्सन गरेर यसको वेट नाप्दाखेरि 5 न्युटन आयो। भनेपछि यो 5 न्युटन भनेको के हो त? वेट अफ डिस्प्लेस्ड लिक्विड हो, होइन? डिस्प्लेस भएको लिक्विडको वेट हो। त यो पहिला गिभन कुराहरू हामी लेखौँ के के छ। पहिला छ weight of stone in liquid। लिक्विडमा त्यो स्टोनको वेट कति छ त? ल यसलाई मैले माने W2 माने, यो कति छ? 20 न्युटन दिएको छ हामीलाई है, यहाँ 20 न्युटन। त्यस्तै यो 5 न्युटन भनेको weight of liquid displaced, weight of liquid displace, displace भएको वेट लिक्विडको के हो त? यो वेट हो। यसलाई मैले W3 भने, यो 5 न्युटन छ भने। अब हामीले निकाल्नु के भनेको छ? अपथ्रस्ट भनेको कति हुन्छ निकाल्नु भनेको छ फर्स्ट नम्बरमा। सो अपथ्रस्ट भनेको के हो त? Upthrust is equals to weight of liquid displaced by stone। स्टोनले जति लिक्विड डिस्प्लेस गर्यो, जति लिक्विडलाई हटायो, त्यो लिक्विडको डिस्प्लेस भएको लिक्विडको वेट भनेकै के हो त? अपथ्रस्ट हो। सो कति आयो अपथ्रस्ट हेर्नुहोस् त, 5 न्युटन आयो, एकदम सिम्पल 5 न्युटन भयो। ठिक छ। यो केले भनेको हो? यो आर्किमिडिस प्रिन्सिपलले भनेको है, upthrust is equal to weight of liquid displace by heat भनेर। त अर्को छ हेर्नुहोस्, calculate the weight of stone in air। त हावामा हुँदाखेरि त्यो स्टोनको वेट कति हुन्छ निकाल्नु भनेको छ। सो दोस्रोमा जाउँ, Weight of stone in air भनेको के हुन्छ त? पानीमा नाप्दाखेरिको वेट प्लस अपथ्रस्ट, यो दुईटा जोड्नु पर्यो। So weight of stone in water plus upthrust। ल पानीमा नाप्दाखेरि कति छ त? 20 न्युटन छ। अपथ्रस्ट कति छ? 5 न्युटन छ। भनेपछि कति आयो त? 25 न्युटन चाहिँ के रहेछ? त्यो स्टोनको एयरमा नाप्दाखेरि वेट 25 न्युटन आउने रहेछ। ठिक छ। ल अर्को क्वेसनमा जाउँ। Density of iron is 7600 kg। What will be the mass of iron block with dimensions of यति centimeter into centimeter into centimeter छ है। ल अब हेर्नुहोस्, हामीलाई के सोधेको छ त? मास निकाल्नु भनेको छ। अब यो डेन्सिटीसँग रिलेटेड प्रब्लम हो, डेन्सिटी मास भोल्युमसँग रिलेटेड प्रब्लम हो। डेन्सिटी अफ आइरन दिएको छ D equals to 7600 kg per meter cube। अब डाइमेन्सन दिएको छ हेर्नु, 4 सेन्टिमिटर, 15 सेन्टिमिटर र 20 सेन्टिमिटर दिएको छ। यो भनेको एउटा लेन्थ दिएको हो, एउटा ब्रेथ दिएको हो, एउटा हाइट दिएको हो। भन्नुको मतलब हामीलाई भोल्युम दिइराखेको छ है। यो आइरन ब्लकको भोल्युम अफ आइरन ब्लक भनेको भी भनेको कति दिइरहेछ? 4 centimeter into 15 centimeter into 20 centimeter। त यसलाई हामीले एसआई युनिटमा लग्नुपर्ने हुन्छ। केमा? एसआई युनिटमा। त सेन्टिमिटरलाई मिटरमा लग्नु पऱ्यो भने के गर्नुपर्छ त? 100ले डिभाइड गर्नुपर्छ हो। त 4 बाई 100 गर्नु पऱ्यो इन्टु 15 बाई 100 गर्नु पऱ्यो, यो मिटरमा भयो। 20 बाई 100 गर्नु पऱ्यो, यो मिटरमा भयो भनेपछि मिटर क्युब भयो। Meter into meter into meter भनेको मिटर क्युब भयो। ठिक छ। ल, जिरो जिरोलाई क्यान्सल गरिदिउँ भनेपछि कति आउँछ त? 15 टू छ 30, 30 फोर छ 120, 120 बाई 10को पावर कति छ? दुई दुई दुई, सरी, दुई दुई एक भनेपछि 10 टु पावर 5 आयो होइन, मिटर क्युब। सो यसलाई राम्रो तरिकाले लेख्ने हो भने 120 into 10 to the power minus 5 meter cube, यो चाहिँ भोल्युम भयो हो। ल, अब हामीलाई निकाल्नुपर्ने छ मास। त we know, हामीलाई के थाहा छ हेर्नुहोस्, डेन्सिटीको फर्मुला हो मास बाई भोल्युम। ठिक छ। भनेपछि मास भनेको के हो? डेन्सिटी इन्टु भोल्युम हो। So mass equals to mass of iron भनेको कति हुन्छ? डेन्सिटी छ 7600 इन्टु भोल्युम छ 120 into 10 to the power minus 5। भनेपछि यहाँबाट तपाईँले मासलाई क्यालकुलेसन गर्नुभयो भने आउँछ 9.12 kg। So hence mass of iron block is 9.12 kg। यो नै हाम्रो के भयो त? एन्सर भयो। ठिक छ। यसरी हामीले एकदम density is equal to mass by volume लगाउने हो फर्मुला, काम तमाम सक्यो है। अर्को क्वेसनमा जाउँ। A metallic box of mass 3000 kg। एउटा मेटालिक बक्सको मास चाहिँ कति छ? 3000 केजी रहेछ र त्यसको डाइमेन्सन दिएको छ, भोल्युम दिएको छ 3 meter, 2 meter into 1 meter भनेर। अब त्यसलाई चाहिँ त्यो मेटलको बक्सलाई चाहिँ thousand kilometer per, sorry, 1000 kg per meter cube भएको डेन्सिटी भएको चाहिँ लिक्विडमा राखेको रहेछ, पानीमा राखेको रहेछ होइन। अब हामीलाई क्वेसनमा के भनेको छ? त्यो सिङ्क हुन्छ कि डुब्छ, डुब्छ कि तैरिन्छ, सिङ्क हुन्छ कि फ्लोट हुन्छ भनेर हामीलाई यहाँ सोधेको छ र हामीलाई जस्टिफाई गर्नु भनेको छ हो। हेर्नुहोस्, क्वेसनमा के भनेको र एउटा बक्स छ अरे जसको मास छ, मास अफ बक्स यो छ 3000 केजी। अनि यो बक्सको डाइमेन्सन दिएको छ, भन्नुको मतलब यहाँ भोल्युम दिएको छ 3 meter into 2 meter into 1 meter, सबै मिटरमै छ। पछि थ्री टू छ 6 मिटर क्युब यसको भोल्युम रहेछ। अब पानीको डेन्सिटी दिएको छ, डेन्सिटी अफ वाटर डी भनेको दिएको छ 1000 kg per meter cube है, 1000 kg per meter cube। अब हामीलाई के भनेको छ भन्दाखेरि यो जुन बक्स छ, बक्सको यहाँ मास र भोल्युम दिएको छ, यो बक्स चाहिँ पानीमा तैरिन्छ कि डुब्छ भनेर हामीलाई सोधेको। भनेपछि हामीले के गर्नु पर्यो? पहिला बक्सको डेन्सिटी निकाल्नु पर्यो। बक्सको डेन्सिटी निकालिसकेपछि अनि बल्ल हामीले पानीको डेन्सिटीसँग कम्पेयर गरेर हामीले थाहा पाउन सक्छौँ हो। सो now के गर्न सकिन्छ? डेन्सिटी अफ बक्स, यसलाई मैले रो भनेर लेखेँ। डेन्सिटी अफ बक्स भनेको mass of box by, mass of box भनेको M by volume of box, यो भनेको भी। सो मास अफ बक्स छ 3000 केजी, भोल्युम छ 6 मिटर क्युब। सो यसको डेन्सिटी कति आउँछ त? सिक्स फाइभ छ 30 भनेपछि 500 kg per meter cube आउँछ। ल हेर्नुहोस्, बक्सको डेन्सिटी छ 500 kg per meter cube, पानीको डेन्सिटी छ 1000 kg per meter cube हो। भनेपछि अब यो बक्स पानीमा तैरिन्छ कि तैरिँदैन त भन्दा तैरिन्छ। बक्सको डेन्सिटी के छ त? कम छ। त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ, hence the box will float on water because the density of box is less than that of water. पानीको भन्दा त्यो बक्सको डेन्सिटी कम भएको कारणले त्यो बक्स चाहिँ के हुन्छ त? फ्लोट हुन्छ भनेर हामीले यसरी एन्सर लेख्नु पर्यो। ठिक छ। ल त आजको लागि यति नै। हेर्नुहोस्, हामीले यसको सबै लङ क्वेसन्सहरू र न्युमेरिकलहरू सबै गरिसकेका छौँ। तपाईँहरूलाई यहीँबाट क्वेसन्सहरू सोध्छ, तपाईँहरूले यो भिडियो चाहिँ सबै हेर्नुहोला है त। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला। र तपाईँहरूले केही कुरा बुझ्नु भएन अथवा केही कुरा आएन भने चाहिँ यो नम्बर टिप्नुहोस्, 9849595895। यो नम्बरमा तपाईँहरूले भाइबर, वाट्सएप र टेलिग्राममा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। साथसाथै हामीलाई टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्नुहोला। त्यहाँ पनि हामीले यस्तै पढाएर भिडियोहरू, ओल्ड क्वेसन सोल्युसनहरू हालेका छौँ। तपाईँहरूले त्यो भिडियो हेरेर आफ्नो इक्जाममा चाहिँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। र तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैदेखि धेरै धेरै धन्यवाद। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर चाहिँ हाम्रो मद्दत गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरबाट बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।